नेकपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। नेता, जनताका लोकप्रिय नेता नै नेता हुनुहुन्छ। विजय सुब्बासँग आज हामीले तपाईँहरूका बीचमा साक्षात्कार गर्न खोजेका छौँ। वास्तवमा एउटा अकल्पनीय र दुःखद घटनाको सामना गरिरहेको छ नेकपाले। यो शोकको घडीमा विशेष गरी रविन्द्र प्रसाद अधिकारीकै विषयमा आज हामी अलि बढी केन्द्रित हुनेछौँ। विजय सर, स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अत्यन्तै दुःखद घटना भयो। रविन्द्रजीलाई कसरी सम्झिन चाहनुहुन्छ?
रविन्द्रलाई म रविन्द्र विद्यार्थी नेता हुँदैदेखि जान्दछु। त्यसै बेलादेखि एउटा सूचना राजनीतिक वृत्तबाट सूचनामा लिएको विद्यार्थी नेता भन्ने ठानिन्थ्यो, मलाई पनि त्यस्तो लाग्थ्यो। पछि माननीय हुनुभन्दा अगाडि म पोखरामा गएको थिएँ। त्यहाँ सबै यसो बुझ्दा रविन्द्रको राम्रो राम्रो मान प्रतिष्ठा देखेँ। रविन्द्र एकजना सक्षम युवा नेता हो। नेपाली राजनीतिमा त्यतिको क्षमता भएको मान्छेहरू धेरै हुने हो भने नेपालको राजनीतिले राम्रो बाटो लिन सक्छ पनि। त्यसैले रविन्द्र एकजना सक्षम, देशलाई यसरी अगाडि लान सकिन्छ भन्ने सोच भएको मान्छे हो। म रविन्द्रलाई एउटा योग्य राजनीतिक व्यक्तिको हिसाबमा लिने गर्थेँ। रविन्द्र जनताको प्रिय मान्छे हो।
पर्यटन मन्त्री भइरहँदाखेरि उहाँले जस्तो एयरपोर्टको सुधारको विषयदेखि लिएर धेरै कुरामा उहाँको रचनात्मक कामहरू छन्, उदाहरणीय कामहरू पनि गर्नुभएको छ। तपाईँले ठ्याक्कै उहाँलाई उहाँको कार्यकालमा उहाँले गरेको काम सम्झनु पर्दा कुन कामलाई तपाईँ बढी सम्झिराख्नु भएको छ?
अहिले झट्टै त्यसरी उल्लेख गर्न योग्य ठुलो काम त्यस्तो भन्ने अहिले खासै छैन होइन। तर तीमध्येमा जो नेपाललाई आवश्यक थियो पर्यटकीय गन्तव्यस्थलको पहिचान गर्ने बारेमा रविन्द्रको पहल राम्रो। तपाईँ नै भन्ने हुन्थ्यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अलिकति व्यवस्थित बनाउने काममा रविन्द्रको राम्रो पहल थियो, नेतृत्व थियो। ती कामहरू पहिलाको मन्त्रीले गरेनन् नि, त्यो रविन्द्रले गरेको देखिन्छ। त्यसैले यी कामहरू रविन्द्रको राम्रो राम्रो नेतृत्वको त्यो परिणाम हो भन्ने मलाई लाग्छ। र नेपाललाई आगामी दिनहरूमा पर्यटन र विदेशी पर्यटकहरूलाई आकर्षित गर्ने, हाम्रो पर्यटकीय स्थलहरूलाई व्यवस्थित गर्ने सवालमा तयारी राम्रो थियो। त्यो अगाडिको मन्त्रीहरूले त्यस्तो गरेका थिएनन्। हामीले पटक पटक भन्दा पनि यी कामहरूलाई व्यवस्थित ढङ्गले सोचेर अगाडि बढाउने जुन एउटा योजना थियो, त्यो योजना चाहिँ रविन्द्रले गरे, अगाडिकोले गरेका थिएनन्। त्यसैले हामीसँग पर्याप्त सम्भावना छ पर्यटन क्षेत्रको, त्यो सम्भावना त रविन्द्रले देखेको हो,
त्यो भिजन उहाँसँग थियो।
त्यो देखेको भिजन थियो।
जस्तो पछिल्लो समय रविन्द्र र तपाईँका बिचको पछिल्लो समय कहिले भेट भएको थियो तपाईँहरूसँग भन्ने केही त्यस्तो छ भने बताइदिनु न।
त्यस्तो नै त छैन। हाम्रो 10 गतेको संसद बैठकमा हाम्रो भेट भएको। हामी सधैँ नजिकै हुन्थ्यो, भेट गर्दा हामी हाँसो ठट्टा गरिरहने मान्छे।
हजुर,
त्यस्तो गर्दा त्यो के रहेछ, के थियो, कस्तो घटना के भन्ने त्यस्तो सम्झना हुँदैन रहेछ। सधैँ सँगै विद्यार्थीकालदेखि चिनिरहेको मान्छे। फेरि रविन्द्रको पत्नी विद्या र मेरो बहिनी असाध्यै निकट। अनि मलाई मेरो छोरीहरूको साथीहरू, मेरो बहिनीको साथीहरू भनेपछि मलाई पनि असाध्यै प्रिय लाग्ने। अनि विद्या भट्टराई, विद्यासँग जोडिएर रविन्द्र पनि आइपुग्यो। रविन्द्र मलाई त्यसै पनि पहिलादेखि मनपर्ने विद्यार्थी नेता, त्यसैले म असाध्यै निकट ठान्थेँ। र रविन्द्रको यो निधनले त हिजो त मलाई दिनभरि असन्तुलित नै बनायो। मैले दर्जनौँ मिडियाको फोनहरू, हितैषीको फोनहरू मैले रिसिभ नै गरिनँ। अनि किनभने कुरा त्यही हुन्थ्यो, त्यही कुरा पटक पटक गर्दा आफूलाई झन् अप्ठ्यारो महसुस हुन्थ्यो। रविन्द्र मलाई साँच्चै मेरो मनमा बसेको विद्यार्थी नेता हो, युवा नेता हो।
वास्तवमा उहाँ तेह्रथुमको चुवान डाँडामा एयरपोर्टको सम्भावना, त्यहाँको स्थितिलाई हेर्न निरीक्षण गर्न जानुभएको थियो र उहाँको त्यो मन्तव्य, त्यहाँको सम्मान अभिनन्दनलाई पनि हामीले हेऱ्यौँ, उहाँको मन्तव्य पनि हामीले सुन्यौँ। उहाँ प्रधानमन्त्रीको सन्देश बोकेर आएको छु, यहाँको विकास गर्ने कुरामा उहाँले निकै मार्मिक र मन्तव्य त्यहाँ दिनुभएको हामीले हेऱ्यौँ। त्यस पछाडि उहाँ ताप्लेजुङ पाथिभरा जानुभएको भन्ने कुरा जानकारीमा आयो। त्यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन जाँदै हुनुहुन्थ्यो, जान खोजिराख्नु भएको थियो भन्ने पनि हामीले सुन्यौँ। यो बारेमा अलिकति भनिदिनु न।
मैले रविन्द्र चाहिँ त्यो तेह्रथुम 8 अहिलेको गाउँपालिका पूर्व गाविस चाहिँ चुवान डाँडा नै हो। चुवान डाँडामा एयरपोर्ट बनाउनु पर्छ भन्ने हामीले पनि, मैले पनि सही गरेको छु, माग गरेको छु। त्यो चाहिँ हेर्नको निम्ति रविन्द्र जाँदैछन् भन्ने कुरो सुनिसकेपछि मलाई तलका साथीहरूले पनि तपाईँ पनि आउनुपर्छ भनेर फोन गरे। अनि यहाँबाट थाहा पाएपछि मैले रविन्द्रलाई फोन गर्दा रविन्द्र क्याबिनेट मिटिङमा थिए। अनि स्वकीय सचिवलाई मैले भने म पनि जान्छु, ठाउँ छैन भने मैले जानु पर्दैन, ठाउँ छ भने म जान्छु भनेर अघिल्लो दिन पनि मैले भने, अस्तिको दिन। अनि हिजो अस्तिको दिनभन्दा अघिल्लो दिन त्यो एकचोटि गरेँ, अनि अस्तिको दिन गरेँ र हिजो बिहान चाहिँ 8 बजे जाने कुरो छ भनेर मलाई स्वकीय सचिवले भने। अनि ठाउँ भयो भने मलाई खबर गर्नु भनेको थिएँ, तर मैले फोन पाइनँ। त्यसो भएपछि ठाउँ भएन भन्ने मैले बुझेँ। त्यति कुरा। अब मेरो जिल्ला भएको कारणले तलका साथीहरूले आउनुपर्छ स्वभावले भन्ने भए, ठाउँ भएको भए म जान्थेँ, तर ठाउँ पुगेन। किनभने त्यो विमानस्थल बनाउनको निम्ति आवश्यक पर्ने विशेषज्ञ, आवश्यक पर्ने व्यक्तिहरू लानु परेको कारणले मैले जानु परेन। जान आवश्यक पनि होइन, आवश्यक मान्छे जानु पर्यो नि त, त्यसैले म नगएको हो।
जस्तो ठाउँ अभाव भयो, तपाईँ जानु भएन, तर संयोग यस्तो भइदियो, अहिले तपाईँलाई कस्तो अनुभूति भइरहेछ? म जोगिएँ, नगएकै ठिक भएछ भन्ने त स्वभावैले हुने भयो, तर
त्यस्तो त हुने नै भयो। तर यो
त्यो संयोगलाई कसरी हेर्नुहुन्छ? जस्तो तपाईँ जान चाहँदै हुनुहुन्थ्यो तर ठाउँ अभावले तपाईँ जानु भएन, तर यो एउटा संयोग भइदियो यस्तो, यो संयोगलाई तपाईँ कसरी लिनुहुन्छ?
संजोगलाई बोल्न पनि मन लाग्दैन, किनभने यो मेरो निम्ति यो संजोग राम्रो भयो, तर रविन्द्रको निम्ति, रविन्द्रको परिवारको निम्ति असाध्यै दुःखद, यसो अकल्पनीय हो यो, होइन। मलाई निकै डर लाग्यो हिजो चाहिँ जब यो दुर्घटना सुने। ठाउँ भएको भए म जान्थेँ, म गएको भए म पनि माथि चढ्थेँ, यो सबै यात्रामा सँगै हुन्थेँ र म पनि त दुर्घटना पर्थेँ नि। त्यसले त्यो पर्थेँ भन्ने सोचेर त्यतातिर सोच्न थाल्यो भने असाध्यै डर हुँदो रहेछ। मलाई हिजो असाध्यै डर भयो, त्यसकारण पनि म निकै निकै हिजो मलाई अप्ठ्यारो पर्यो। पहिले म चुनाव ताका बम विस्फोटमा परेँ, बम शक्तिशाली नभएको कारणले म बाँच्या हो। त्यस बेला मलाई यति डरै थिएन, यो डर थिएन, तर हिजो मलाई असाध्यै डर लाग्यो। म गएको भए म पनि रविन्द्रकै नियति भोग्नु पर्थ्यो मैले। त्यसो हिजो मलाई अलिक बेसी डर लाग्यो। हिजो दिनभरि त मैले आफूलाई सम्हाल्न निकै अप्ठ्यारो महसुस गरेँ।
वास्तवमा विजय सर, यो दुःखद घटना छँदैछ। यसमा रविन्द्र अधिकारीसँगै आङ छिरिङ शेर्पा, वीरेन्द्र श्रेष्ठ, ध्रुवदास भोछीमय, युवराज दाहाल, प्रभाकर केसी, अर्जुन घिमिरे जस्ता हाई प्रोफाइलका व्यक्तित्वहरू यो दुर्घटनामा पर्नुभयो। योभन्दा अगाडि पनि एउटा दुर्घटना त्यस्तै हामीले बिहोरेका थियौँ। वास्तवमा आङकाजी शेर्पा पनि त्यसमा सहभागी हुनुहुन्थ्यो।
छिरिङ।
ए, आङ छिरिङ शेर्पा, उहाँहरूको यो संयोग सबैजना जानुपर्ने जुन संयोग बन्यो, त्यो संयोगमा आङ छिरिङ शेर्पा कसरी पर्नुभयो? त्यसमा त्यो जाने उसमा उहाँको आवश्यकता के थियो त्यहाँ? तपाईँ के भन्न चाहनुहुन्छ?
यो बारेमा अहिलेको अवस्थामा अलिक डेप्थमा जान त्यति निको पनि लाग्दैन। तेह्रथुमको चुवाडाँडा विमानस्थलको सन्दर्भ मात्रै हेर्दा मैले जानु पर्थ्यो, अनि तर म गइनँ। उहाँ आङ छिरिङ के कारणले कसरी उहाँहरूको व्यवस्थापन के थियो मलाई थाहा छैन। मैले सुनेअनुसार त्यो एयर डाइनास्टी त्योसँग जोडिनुहुन्छ अरे आङ छिरिङ, त्यही कारण पनि हुनसक्छ होइन। अनि अर्को कुरो ताप्लेजुङमा जुन पाथिभरा जुन मन्दिर छ त्यहाँ चाहिँ केबल कार राख्ने जडान गर्ने भन्ने सुनेको छु। त्यो कामसँग पनि आङ छिरिङको संलग्नता छ, उहाँको नेतृत्वमा त्यो राखिने अरे भन्ने सुनेको छु। यो सत्य हो होइन मलाई थाहा छैन, म डिटेल मलाई थाहा छैन। त्यो कारण हुनसक्छ आङ छिरिङको त्यहाँ। स्वभावैले अब पर्यटन व्यवसायी पनि हो, अनि यो हवाई यातायात क्षेत्रका अगुवा पनि हुन् आङ छिरिङ। त्यसैले यो विभिन्न कारणले गर्दा आङ छिरिङको सँगै यात्रा भएको होला भन्ने ठाने मैले।
जस्तो नेकपाकै एकजना युवा नेताले यो दुर्घटनालाई पनि शङ्काको घेरामा हेरिनुपर्छ र यो छानबिन हुनुपर्छ भन्ने आशयको अभिव्यक्तिहरू दिनुभएको छ र मिडियामा आइराखेको छ। तपाईँ केही आशंका गर्न चाहनुहुन्छ यो दुर्घटनाको विषयमा, षड्यन्त्र हो भनेर?
षड्यन्त्र हो भन्ने त मलाई लाग्दैन त्यो, तर मलाई लागेको कुरा चाहिँ के हो भने पहिले म रक्षा मन्त्री ईश्वर पोखरेल अनि संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङ, ताप्लेजुङका सांसद योगेश भट्टराई, म हामी गएका थियौँ। हामी ताप्लेजुङ बजारबाट माथि गएनौँ। हामी नजानुको कारण के थियो भने आर्मीको हेलिकप्टर थियो, सिट क्यापासिटी यस्तै थियो, पाइलटले वेट धेरै नगरौँ भनेर भन्ने बित्तिकै योगेश र म चाहिँ बजारमै बस्यौँ। सुभाष नेम्बाङ र ईश्वर पोखरेल माथि जानुभयो। भन्न खोजेको यो सिट क्षमताको हेलिकप्टरहरूले त्यो वेट बोकेर पाइलटसहित 7 जना त्यो वेट बोकेर माथि जानै हुँदैन। त्यो करिब 3700 मिटरको हाइटमा छ पाथिभरा मन्दिर। मौसम खराब, हिउँ परिरहेको अवस्था, यो सबै हेरेपछि त्यहाँ जाने निर्णय नै गलत हो। त्यसैले नेकपाका अर्का नेताले उठाएको त्यो शङ्का त म गर्दिनँ, तर त्यो निर्णय, त्यो वेट त्यति सङ्ख्या बोकेर जाने जुन निर्णय भयो त्यो गलत हो। त्यसमा त्यो हेलिकप्टरमा चढ्ने व्यक्तिहरूले आफैले सोच्नुपर्छ यस्ता कुराहरू। र यसको छानबिनको सवालमा त सरकारले कमिटी गठन गरेकै छ, त्यसले नै गर्छ। तर मेरो व्यक्तिगत हिसाबले मैले अनुभवको आधारमा बोल्दा त्यति मान्छे बोकेर जाने होइन त्यो ठाउँ, त्यो चाहिँ गल्ती हो। कसैको षड्यन्त्र यस्तो त मलाई लाग्दैन।
जस्तो रविन्द्रलाई वाइड बडी विमान खरिदको विषयमा एउटा खालको आक्षेप पनि लागेको थियो र उहाँले त्यो स्पष्ट गर्न कोसिस गर्नुभयो तर प्रष्ट गर्न नपाउँदै यो दुर्घटना भयो। त्यो पाटोलाई हेरेर त्यसलाई रहस्यमय ढङ्गले बनाउनका निम्ति पनि यो भयो भन्ने कोणबाट एक खालको विश्लेषणहरू गरेका छन् मान्छेहरूले, जसमा आङ छिरिङ शेर्पा पनि वाइड बडी खरिदको विषयमा कुनै न कुनै ठाउँबाट जोडिनु भएको थियो। त्यसो भएको हुनाले यसलाई त्यसरी पनि विश्लेषण गर्ने मान्छेहरूका लागि तपाईँ के भन्नुहुन्छ? यो गलतै हो भन्नुहुन्छ कि हुनसक्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, म त अरू मलाई यसबारेमा धेरै जानकारी छैन, तर यो वाइट बडी केस र यो घटना जोडिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। आङ छिरिङ अब यो वाइट बडी केस भनेको नेपाल वायु सेवा निगमको स्वार्थ र आङ छिरिङको स्वार्थ फरक फरक स्वार्थ हुन् होइन। आङ छिरिङको आफ्नै वायु सेवा ऊ छ होइन, सङ्गठन छ, नेपाल एयरलाइन्सको अर्कै हो। त्यसैले यो फरक फरक इन्ट्रेस्ट भएको मान्छेहरू एकै ठाउँमा पर्नु भनेको अर्को कोही मान्छेले डुबाउनु भन्ने अर्थ लाग्छ। त्यसकारण यसमा त्यो जोडिन्छ जस्तो मलाई लाग्दैन।
अब पार्टीले कस्तो तयारी गरेको छ, उहाँको दाह संस्कार कसरी गर्ने भन्ने, राष्ट्रिय सम्मान भन्ने पनि मन्त्री परिषदले निर्णय गरेको भन्ने बाहिर सुनिएको छ, उहाँहरूले स्पष्ट गर्नुभएको छ। अब पार्टीले चाहिँ कस्तो तयारी गरिरहेछ?
अब हामीले सुनेअनुसार बुझेअनुसार आज शव आइपुग्छ होला। पार्टीले भनेको चाहिँ त्यो शवको विधि पुर्याउनुपर्छ, जस्तो पोस्टमर्टम गर्नु पर्यो, त्यो आज दिनभरिमा सबै काम सकिएला। अब आज समयमा सकियो भने आजै पार्टी कार्यालयमा श्रद्धाञ्जलीको लागि राखिन्छ। पार्टीले के मिटिङ बसेर के निर्णय गर्दैछ, त्यो रुटिन कसरी क्लास गर्छ त्यसमा भर पर्छ। यो बारेमा चाहिँ पार्टी सचिवालयलाई बुझ्नुपर्छ।
अहिले पार्टी सचिवालयले सर्कुलर त्यस्तो गरेको छैन।
गरिसकेका छैन। अहिले चाहिँ संवेदना, हार्दिक श्रद्धाञ्जली भन्ने उस मात्रै आएको छ। पार्टी नेताहरूले गर्दै हुनुहुन्छ। सायद भोलि हुन सक्ला त्यो यी सबै कामहरू। अब उताबाट सब कति बेला आइपुग्छ, उताको मौसम राम्रो छैन, अघि उड्ने तयारी छ भन्नेसम्म थाहा भएको हो।
हजुर
अहिले यता उडाइसकियो सकिएन थाहा होला, थाहा छैन। अब के अरे खुला मञ्चमा त्यहाँ राख्ने भन्ने छ सबै मृतकहरूको सबलाई श्रद्धाञ्जली गर्नको निम्ति, त्यस निम्ति पनि प्रक्रिया पुर्याउनु पर्छ खुला मञ्चमा राख्नको निम्ति।
हजुर,
यो सबै प्रोसेस गर्दा अब पार्टीले कसरी रुटिन बनाइसकेको छ अब जानकारी आउला।
धन्यवाद विजय सर, यसको समग्र विषयमा जानकारी राखिदिनु भयो, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिकै छ, मेरो पनि धन्यवाद।